यो आज मेरो हातमा दुईटा जंगली पत्ता, एउटा यो यसो बाँसको उयो त्यसो निङ्रो जस्तो हातमा छ। र हिजो मात्रै मेरो सिक्किमिसमा भन्छ हाबा बम्पु र नेपालीमा भन्छ ठुलो बाउ, जो अल इन्डिया रेडियोमा काम गर्नु भएर त्यहाँबाट रिटायर हुनुभएको र उहाँलाई एकदमै उहाँको गाउँलेले चिन्ने चाहिँ उहाँको रेडियोमा हाबा भन्नुहुन्छ। हाबा भनेपछि सिक्किममा नचिन्ने कोही छैन। र उहाँले मलाई हिजो यस्तै दबाई पानीको कुरा हुँदा उहाँले मलाई भन्नुभयो, यो दुईटा यो रहेछ तपाईँको बाटोतिर पनि भेट्ने यो पत्ता, र यो हेर्दाखेरि मुलाको पात जस्तै है ल। र यो पत्तालाई तर दबाई खाने बेलामा चाहिँ साह्रै नाम नकाट्नु उहिलेको बुढापाकाले त्यसो भन्दा रहेछ। र यो पत्ता जो मेरो हातमा छ यसलाई नेपालीमा भनिँदा रहेछ हलहले र सिक्किमिसमा भन्ने गर्ने रहेछ च्यासम है ल। र यो चाहिँ यापोको भनाइअनुसार यो पत्ता चाहिँ हर्ष बिमार, पाइल्स बिमारको लागि चाहिँ एकदमै एक नम्बर काम गर्दा रहेछ। र यो पत्ता यसरी टिपेर धोएर यसरी खाने गर्यो भने तपाईको पाइल्स बिमार पनि जाति हुने रहेछ र पाइल्स हुनु आँटेको पनि जाति हुने रहेछ। र यो पत्ता खाने गर्यो भने जिन्दगीमा पाइल्स बिमार पनि लाग्दैन भनेर उहाँ एउटा सिनियर 82 वर्ष पुग्नु भएको मान्छेले भन्नुभयो। र तपाईँले यसो गाउँघरतिर जाइबस भनिदिनु धरम हुन्छ भनेर र उहाँले भन्दै थियो। तर यो जो यो पत्ता छ यो बाटोतिर पनि जाई नालीको छेउतिर पनि भेटिन्छ, यसो बस्तीमा त भेटिन्छै भेटिन्छ। र हुन त यो पत्ताको काम चाहिँ करिबन 66 देखि लिएर 67 बिमारी निको पार्छ भनेर भन्नुहुँदै थियो। त्यो अमेरिकन साइन्टिस्टहरूले पहिला भेटेर उहाँलाई लिस्ट पनि दिएको रहेछ, त्यो लिस्ट कहाँ मिसप्लेस भएको छ भन्दै थियो, पायो भने मलाई दिने भएको छ है ल। र अर्को यो मेरो हातमा यो यसो हेर्दा यहाँ हेर्नुहोस् है ल, यी हेर्दा यो यसो जङ्गली झार जस्तो है ल। यो चाहिँ म आफै पनि गाउटको बिमारी भएकोले गर्दा, गाउट पेसेन्ट भएकोले गर्दा र यो चाहिँ यो दबाई, यो जङ्गली उयो चाहिँ गाउटको लागि एकदमै राम्रो छ। धेरै धेरै उहाँले जाति बनाएको रहेछ है ल यो चाहिँ। र यसलाई चाहिँ सिक्किमिसमा त यसको नाम अहिलेसम्म थाहा छैन रहेछ। नेपालीमा चाहिँ यो चिजलाई सल्ली बिसल्ली, सल्ली बिसल्ली भनेर चिनिने गरिने रहेछ ल। र यो चाहिँ यत्रो यतिसम्म यो अब यति टक्कै भाँचेर यति यति जस्तो भाँचेर यसो एक कप जस्तो पानीमा उमालेर पानी अलिकति घटेपछि र त्यो सेलाएर चाहिँ खानु गर्नु पर्ने रहेछ होला। र यो मैले तपाईँहरूलाई आज यापोको सिनियर मान्छेको आदेश अनुसार यो दुईटा दबाई तपाईँहरूको अगाडि जानकारी दिने मौका पाएँ है ल। र यो म फेसबुक मार्फत म सबैलाई आह्वान गर्न चाहन्छु, जतिले फेसबुक हेर्नुहुन्छ यो तपाईँहरूले पनि यसो गाउँ बस्तीमा भनिदिने एकदमै राम्रो रहेछ। यो बर्खामा त मोटामोटी पुरै पाउँछ अरे, हिउँदोमा चाहिँ अलिकति पाउनु साह्रो छ अरे। हिउँदोमा चाहिँ त्यही सिमसारतिर जहाँ पानीहरू उम्रेको छ त्यहाँतिर चाहिँ हिउँदोमा पनि भेटिने रहेछ है ल। र यो राम्रोसँग हेर्नुहोस् त, दुईटा भाइले राम्रो खिचिदिनुहोस् त, राम्रो आयो ल। ल ल, thank you very much.
नमस्कार तपाईँ सबैलाई। यो तपाईहरुले देखिराख्नु भएको यसलाई चाहिँ नेपालीमा हलहले भन्दो रहेछ। यो चाहिँ नेपालको पहाडी भागतिर पाउँदो रहेछ। करेन्टली म चाहिँ युके को नर्थ पार्टतिर बस्छु। सो म बसेको एरियातिर चाहिँ यो खोला छेउतिर, फिल्डतिर, बाटो छेउतिर, कता गार्डनमा पनि पाउँछ। तपाईहरुले सुन्नु भएको छ छैन? आजभोलि युट्युबमा, फेसबुकतिर अनि गुगलतिर सबैले भनिराख्नु भएको छ, सेयर गरिराख्नु भएको छ, लेख्नु भएको छ। यो चाहिँ औषधिको रूपमा प्रयोग हुन्छ, जस्तै पाइल्स, क्यान्सर अनि धेरै धेरै रोगहरूको लागि चाहिँ औषधिको रूपमा चाहिँ राम्रो काम गर्छ भनेर। अनि त्यस्तै अर्को छ यहाँनिर, यसको नाम चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन। यसले पनि औषधिको रूपमा गाउटको लागि राम्रो काम गर्छ रहेछ, त्यस्तै भन्नुभएको छ। अनि यसलाई चाहिँ स्टिम गरेर यसको रस पिउनाले चाहिँ गाउटको लागि चाहिँ प्रिभेन्ट गर्छ। अनि यो हलहलेलाई चाहिँ पत्तै पनि खाँदा हुन्छ, अनि काँचै पत्ता पनि खाँदा हुन्छ, अनि स्टिम यस्तै पकाएर खाँदा पनि हुन्छ भन्नुभएको छ। कुनै साथीहरूलाई त्यस्तै पाइल्स सम्बन्धी रोग छ या लाग्न नदिनको लागि प्रयोग गर्नुहुन्छ भने एकचोटि प्रयोग गरेर ट्राई गरेर हेर्नुहोस् कस्तो गर्दो रहेछ। Thank you. अनि काँचै पत्ता पनि खाँदा हुन्छ अनि स्टिम यस्तै पकाएर खाँदा पनि हुन्छ भन्नुभएको छ। कुनै साथीहरूलाई त्यस्तै पाइल्स सम्बन्धी रोग छ या लाग्न नदिनको लागि प्रयोग गर्नुहुन्छ भने एकचोटि प्रयोग गरेर ट्राई गरेर हेर्नुहोस् कस्तो गर्दो रहेछ। Thank you.